टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसार भर फरफराउन लागेको चन्द्र सुर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, बिदेशिको लम्पसारबादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ। सम्माननीय सभामुख महोदय, यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदामा पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
यो बजेटलाई चालु यसको लागि राजस्व सङ्कलन गर्ने र खर्च गर्ने ठुलो चुनौती छ। गएको वर्ष 2 खरबले बजेट घटाउनु पर्यो किनकि राजस्व उठ्न सकेन। यो वर्षको बजेट त्योभन्दा हामीले 1 खरब 70 अरब रुपियाँ बढी राखेको छौँ। यो राजस्व उठ्छ, यसमा शङ्का छ।
अब राजस्वै उठेन भने बजेट सञ्चालन गर्ने र परिचालन गर्ने समस्या जुन पर्दै आएको छ, यो वर्ष पनि पर्ने ठुलो सम्भावना छ। यो बजेटमा देशमा चलिआएको मन्दीलाई सम्बोधन भएको जस्तो लाग्दैन। यो अर्थतन्त्र र मन्दी भएको स्थितिमा बजेटले सम्बोधन गर्न पर्ने यी कुराहरूलाई धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन। र कृषि क्षेत्रमा कृषि दशक बनाउने भनेको छ र कृषिमा नै बजेट घटाएको छ, रासायनिक मलको अनुदान घटाएको छ, त्यसले ठुलो असर किसानहरूलाई पर्नेछ र ठुलो माग देशको वर्षौँबाट एउटा रासायनिक मलको एउटा फ्याक्ट्री बनाउने कुरालाई यो बजेटले सम्बोधनै गरेको छैन। अब यो स्टार्टअपको विषयमा र इन्क्युबेसनको विषयमा राम्रो कुरा आएको छ। उद्योगीहरू बढाउने, व्यक्तिहरूलाई सिकाउने, उद्योग धन्दा गर्न सिकाउने क्रम राम्रै छ, यसमा बजेट राखेको छ। यसलाई चाहिँ नि नियमन गरेर राम्रोसित अगाडि बढ्न सक्यो, लगाउन सक्यो भने स्वरोजगारको व्यवस्था देशमा बढेर आउनेछ। द्वन्द्व पीडितहरूको लागि पनि र चाहिँ नि व्यवस्थापनको लागि पनि ठुलो बजेट राखेको छ, यसमा हामीलाई आपत्ति छैन। तर द्वन्द्व पीडितको नाममा पार्टीका कार्यकर्ताहरूलाई पोस्ने काम गर्नु भएन, यसमा हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। अब यो आधुनिक युगमा विद्युतीय गाडी इभीहरूको धेरै माग र चलन भइरहेको छ। यसले हाम्रो इन्धनको पनि खर्च कम हुन्छ र विदेशमाबाट किनेर ल्याउने इन्धनको पैसा रकम पनि कम हुने स्थितिमा हामीले 81 यो विद्युतीय साधनको भन्सार र भ्याट बढायौँ। यो किन गरेको हो, यो अब अर्थमन्त्रीलाई थाहा होला। आलु र प्याजमा भ्याट घटायो, राम्रै कुरा हो, तर दीर्घकालीन रूपले यसले असर पार्छ। यो जबसम्म हाम्रो स्थानीय रूपमै देशभित्रै र आलु र प्याज र अरू कृषिजन्य पदार्थहरूको पर्याप्त मात्रामा हामी उत्पादन गर्न सक्दैनौँ, त्यो बेलासम्म यो भ्याट घटाएको कुरा राम्रै छ। भौतिक पूर्वाधारमा लगानी त बढाइयो, तर हामीहरूले गौरवको योजनामा बजेट घटाएको छौँ। यो के भन्न खोजेको? पुराना योजनाहरू अल्पत्र छन्, नयाँ योजनाहरू हामीले बनाएर सृजना गरेर पार लाग्ला। सिक्टा सिँचाइ जस्तो योजना बनेर मूल नहर बनिसक्यो, अब खेतमा किसानको खेत खेतमा जाने शाखा नहरको लागि पर्याप्त मात्रामा बजेट छैन। यस्तो कुरामा ध्यान नदिए भने देश र कृषि कसरी अगाडि बढ्ला? यो हाम्रो निजी क्षेत्रको कुरा गर्दाखेरि निकै कुराहरू आएको छ, साझेदारी गर्ने, निजी क्षेत्रसित मिलेर जाने, तर त्यो वातावरण बनेको छ कि छैन? निजी क्षेत्रसित निजी क्षेत्रको हामीले विश्वास लिन सकेको छ कि छैनौँ? हामीले कन्फिडेन्स दिन सकेको छ कि छैनौँ? यत्रो ठुलो लगानी सम्मेलन गऱ्यौँ, खै त लगानी कहाँ गए? जबसम्म सरकार स्थिर हुँदैन तबसम्म निजी क्षेत्र र लगानीमा साझेदारी गर्न मान्छेहरू, व्यक्तिहरू र संस्थाहरू आउन गाह्रै पर्छ। सूचना प्रविधिका कुराहरू आएको छ, राम्रो छ। सूचना प्रविधिको यो 10 वर्षीय नयाँ वर्ष भनेर पहिलो वर्ष भनिया छ, त्यसले 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सृजना हुन्छ भन्ने कुराहरू आएको छ। यो सकारात्मकै हो। आजकलको युगमा सूचना प्रविधिलाई अगाडि बढाउनु पर्ने आवश्यकतै छ। यो औषधिको रूपमा गाँजा खेती गर्ने भनिएको छ, राम्रै छ, तर यसको नियमन राम्रो हुन पर्यो। यो माथि तल अप्ठ्यारो पर्यो भने देशै एउटा अर्को ठुलो सङ्कटमा पर्न सक्ने सम्भावना हामी सबैलाई थाहा छ। यो बजेट सबैले भन्दैछ कनिका छर्या जस्तै हो। यो साँच्चै भन्यो भने धेरै कुरालाई समेट्न खोजेर नयाँ कुराहरू, चाहे त्यो पर्यटनमा होस् चाहे शिक्षामा हो, यी दुईटै सेक्टरमा ठुलो व्यक्तिगत, वैदेशिक, निजी लगानीको सम्भावना बोकेको सेक्टर हुने नि, तर यसमा बजेटले सम्बोधन गरेको छैन। अन्तिममा म के भन्न चाहन्छु भने हरेक सालको बजेटलाई धेरै कुरा समेटेर आउँछ, सुन्दाखेरि अत्यन्तै राम्रो बजेट, केही मान्छे खुसी हुन्छन्, कर धेरै लागेको स्थितिमा केही मान्छेहरू दुखी हुन्छन्, तर समग्र रूपले सबैले राम्रै बजेट भन्छन्। तर यो राम्रो बजेटलाई कार्यान्वयन